चिसो चिसो सिरेटोले आँखा लोलाउँछ। हिजो हल्का पानीमा हिँड्नु परेको थियो अनि अहिले बिरामी भइसकेँ म त। कस्तो मेरो इम्युनिटी एकदम कम भइसकेको अवस्था छ। हल्का रुगाखोकी लागिरहेको अवस्था छ, घाँटी दुखेको अवस्था छ। हिजो हल्का अलिअलि पानी परेको थियो सानो सानो, त्यस्तैमा हिँड्न पर्यो आवश्यक कामले, छाता साता पनि केही थिएन। अनि अहिले चाहिँ घाँटी दुखिरहेको छ, हल्का रुगा पनि लागिरहेको छ। म पहिला एकदम स्ट्रङ थिएँ, अहिले चाहिँ हल्का रोगी रोगी भए जस्तो अवस्था छ। इम्युनिटी पावर एकदम कम भइरहेको अवस्था छ। अनि जलवायु परिवर्तन पनि भइरहेको अवस्था छ। साथीहरू, यताबाट हाम्रो गाउँको दृश्य देखाउन गइरहेको छु। आज चाहिँ मौसम केही खुल्छ कि जस्तो देखिएको छ। यताबाट हल्का सूर्यको दर्शन पनि पाइरहेको अवस्था छ। अनि म चाहिँ तलसम्म जाने काम परिरहेको छ, त्यसैले म दौड्दैछु। साथै तपाईँहरूलाई पनि भ्यूहरूको इन्जोय गराउँदै सँगसँगै जाऊँ है त, है त, है त। दौडेर खिचेको भिडियो त के राम्रो होला र है। साथीहरू, हिँड्दा हिँड्दै म चाहिँ आइपुगेँ औलादी गाउँ। औलादी गाउँको उताको राम्रो राम्रो दृश्य त छुटिसक्यो। त्यहाँ चाहिँ भिडियो खिच्न बिर्सेछु, अरू मान्छेहरू भेटिनु भएको थियो, कुरा गर्न थालेर भिडियो बनाउनै बिर्सेछु नि। केही छैन यहाँभन्दा अगाडिको भ्यूहरू। गाडी आए जस्तो छ उताबाट, अब गाडीमा जाने हो। तलको दृश्य देखाऊँ भनेको ऊ चाहिँ तुवालोले केही देखिएन। ल साथीहरू, गाडीको पछाडि बसेर यात्रा हुँदैछ मेरो चाहिँ। पिकअपको के भन्छ यसलाई, के भन्छ के भन्छ थाहै छैन, जे भने नि। झन् राम्रो भिडियो खिच्न पाइने भयो आज त। भिडियो खिच्नको लागि मौकामा चौका होला जस्तो छ है आज चाहिँ। जाडो पो भयो त साथीहरू। धुलो छ यहाँ, धुलो धुलो पो हुने भयो आज। त्यही पनि पानी परेर बाटोको धुलो हल्का मारेको थियो, तर त बाटोभरिको धुलो, my God, धन्न हिजो पानी परेछ। हल्का फेस पनि देखाउनु पऱ्यो। जाडो जाडो मौसम छ, तरै पनि पिकअपमा चढेर यात्रा हुँदैछ है मेरो चाहिँ। यात्रा रहेछ जिन्दगी, एक्लै म हिँडिदिन्छु भने जस्तो अवस्था। घरहरूसँगैका सुन्दर दृश्यहरूलाई क्याप्चर गर्दै पिकअपको हुड लक। यताको बाटो छोडेर यतैबाट लाग्यौँ है हामी। अहिले चाहिँ यता देखिरहेको छ सूर्य, यता छुङछुङ बगिरहेको खोला। बर्खाको समयमा एकदमै आकर्षक देखिन्छ। अहिले त अब सुकेर सानो बगिरहेको छ। अघिको हाम्रो माथिको बाटो यहाँ भेटिन्छ, उताबाट झरेको भए यताबाट यहाँ।
चोकमा आइसक्यो, चोकमा। अब चाहिँ यो राम्रो बाटोमा आइपुग्यो, पक्की बाटोमा। अघिसम्म कच्ची रोडमा थियौँ, पक्की रोडमा आइसक्यो अब चाहिँ। फेरि अर्को सुन्दर गाउँ आइसकेको छ, यो चाहिँ रानीबास गाउँ होइन। रानीबास गाउँमा आइसकेका छौँ हामी।